मैले सानो तपाईँहरूको लागि व्रत बस्ने टाढोबाट आउनेहरूलाई चाहिँ।
बडा हरामी हो बेटा।
खाली खुट्टै आउनु भएको रहेछ, लिनुहोस् तपाईँहरूलाई पानी। लिनुहोस् न। व्रत बस्नेहरूको लागि नै लिएर आएको हो क्या।
सबैभन्दा फर्स्टमा चाहिँ इग्नोर my voice, किनभने मेरो भोइस एकदमै पानीमा पनि भिजेँ, चिसोले पनि एकदमै भोइस भाँसिरहेको छ क्या। आज चाहिँ म पिण्डेश्वरी मन्दिर जानका लागि रेडी हुँदैछु, कपाल रोल गर्दैछु, हल्का त नक्कली त हुनु पऱ्यो नि होइन।
मैले कपाल रोल गरेको हल्का हल्का मात्रै, कुर्तामा अलिकति हल्का हल्का नै ठिक देख्छ। हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। थम्बनेल्स र हाइलाइट देखेर त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला म कता जाँदैछु भनेर। लामो लामो नाना लगाएर, न्यू न्यू नाना लगाएर निस्किन आँटिरहेको छौँ। साउनको बेलामा सबैजना दिदी बहिनीहरू, सबैजना त नभनौँ, कतिजना दिदी बहिनीहरू एकदमै व्रत बस्नुहुन्छ। यो साउनभरिको चाहिँ हरेक सोमबार पिण्डेश्वरीमा पानी ल्याएर, बरा क्षेत्रबाट पानी ल्याएर चढाउने एकदमै पहिलादेखिको गरिराख्नु भएको छ र देखिरहेको पनि हो हामीले। आज चाहिँ यहाँबाट अब व्रत बस्ने मान्छेहरू हुन्छ नि, दिदी बहिनीहरू, अब दाईहरू, अङ्कल आन्टीहरू, उहाँहरू चाहिँ कहाँ कहाँ टाढो टाढोबाट धेरैजना आइराख्नु हुन्छ, कता कताबाट आइपुग्नुहुन्छ क्या धरानमा, कता कताबाट पिण्डेश्वरीमा पुज्नको लागि एकदमै भोकै तिर्खै खाली खुट्टा है, यस्तो तातो घाममा रातभरि हिँडेर पो आउनुहुन्छ त, बरा क्षेत्रबाट रातभरि हिँडेर बिहानसम्म धरान आइपुग्नुहुन्छ। त्यो पनि यत्रो लाइन लाग्नुपर्छ कि। म त पहिला पहिला चाहिँ निकै गइरहेको, अहिले बिचमा चाहिँ धेरै वर्ष भयो म नगएको। अस्तिको हप्ता जाने प्लान गरिरहेको थिएँ खासमा। अस्तिको हप्ता चाहिँ के भयो भने अब पिरियडले गर्दाखेरि जानै मिलेन क्या, अनि ठिक्क 1 विक भयो। त्यसपछि चाहिँ आज म मेरो मम्मी बहिनीहरूसँग जाँदैछु। अब यो चाहिँ हामीले नर्मल, अब हामी पनि त्यस्तो त अब सक्दो आफूले त्यस्तो धेरै त अब एक्सपेक्ट नगरिदिनु होला। मैले सक्दो चाहिँ अब थोरै पैसाले अब पानीहरू केही लिएर जाँदैछौँ। व्रत बस्ने मान्छेहरूलाई त अब तिर्खा प्यास लाग्छ होइन, त्यत्रो हिँड्नुपर्छ, लाइन लाग्नुपर्छ पूजा गर्नका लागि। त्यही भएर चाहिँ आज हामीले पानी लिएर जाँदैछौँ। तर अहिले सामान चाहिँ हामीले किनिसकेको छैनौँ, यहाँबाट घरबाट एकैचोटि किन्दै किन्दै हामी लिएर जानेछौँ। ए आइज न। मेरो बहिनी फुल जस्ती। घुम्न घुम्न घुम्न। कस्तो खालके छ यो त, अल्टर छ। आइ गर्दै।
यो चाहिँ मेरो नयाँ कुर्ता।
यता यता। यता, त्यहाँ कहाँ जान्छ?
चरी आउँदैछ। कहाँ लेज खान्छ हौ? खाँदैन।
विष्णु खाँदैन, व्रत भनेर खान्छ।
पानी दुई।
अरे कहना क्या चाहते हो?
अब यहाँबाट निस्केको पिण्डेश्वरी मन्दिरतिर जानेछौँ। अब let's go guys. अब एकचोटि पिण्डेश्वरी मन्दिर पुगेपछि भेटौँ है त।
आन्टीहरू ग्रिनी ग्रिनी।
हजुर। उता जानु मिल्दैन? होइन सर। अब के गर्नु पर्यो त्यहाँ माथि? अब कुन अर्को?
माथि घुमेर जाँदा हुन्छ। माथि घुमेर।
अहिले चाहिँ मान्छे कतिको हुन्छ माथि? हे भगवान्।
उताबाट हिँड्न बिजयपुर निस्किन्छ ल।
अब अर्को बाटो पनि छ जाने, किनभने यहाँबाट गयौँ भने चाहिँ हामी सामानहरू बोकेर हिँड्नुपर्ने हुन्छ अनि सकिँदैन हिँड्न त। अनि यहाँ चाहिँ हाम्रो ठुलो मम्मीको घर हो, यहाँ बिजयपुर भन्छ यो बिजयपुर। धरानदेखि अलिकति माथि बिजयपुर, एकदम चिसो चिसो हुन्छ। पहिला म ठुलो मम्मीकोमा बस्दाखेरि यहाँ
दुईटा मात्रै हो त नि। बाटो त डेन्जरस रहेछ त, खल्टङ खल्टङ खल्टङ। चोरको अनुहार है गाइस।
हामीलाई खेदाउँदै थियो होइन, स्कुलबाट बङ हानिकन यतातिर चोर्न आउँथ्यौँ क्या हामी पहिला पहिला टिनेजमा।
चोरिस भने त पुलिसलाई पो समातिदिन्छ।
अब क्या चोर्छ काम नपाएर अब सक्छ नि। अब चोरेर यत्रो धेरै चोर्नको लागि हो त, आफूले खानको लागि पो हल्का हल्का टिपेको त, त्यसलाई चाहिँ चोरेको भनेको क्या मैले।
अनि जे भने अर्काको हो नि त। हरान त बजेको पिपी। यस्तोमा त स्कुटी डेन्जर हुन्छ। भिड उता अरे हौ, उहाँ ढोकाबाट।
लगाइदिन्छ होला त यस्तोमा त।
सेफमा राख्नुपर्छ स्कुटी चाहिँ।
दिन्छ। औ टेम्पोलाई कता राख्नु
के छ
मम्मी?
पार्किङ पनि गरिसकेँ।
हामी यता मम्मीहरू कता टेम्पो यता भित्र जानु दिँदैन रहेछ।
होइन हौ, ती राखे जस्तो लाग्यो, तर कता।
हामी चाहिँ जाँदैछौँ, टेम्पूलाई चाहिँ छिर्नु दिएछ।
हेर्न बच्चा पनि
उही मकै मलाई चाहिरहेको थियो, वो मकै।
कहाँ दिन्छ?
यो मकै कहाँबाट किन्ने ल्याउनु भएको हो? ए हो, कसरी गोटा रहेछ? ए हो, हस् thank you. ए उहाँ रहेछ त, अलि जाँदा किन्नु पर्यो। आजभोलि निकै डाइटिङ गरिरहेको छु, त्यही भएर हल्का त चाहियो। अनि टेम्पूलाई चाहिँ छिर्नु दिएछ भित्र सामान देखेर, अनि हामीलाई चाहिँ दिएन। ठिकै छ, अब एक्सर्साइज पनि हुन्छ, हिँड्नु पनि राम्रो हो होइन त बहिनी?
पैसा छैन त,
होइन, अहिले भरेतिर जाँदा किनौँ न। मलाई त्यस्तो धेरै पनि चाहिएको होइन क्या, दुई तिनवटा मात्रै।
बिस्तारै हिँड। म त हिँडेको
एकछिन एकछिन सल निकाल्छु। एउटा तान्यो भने सट्ट निस्किन्छ क्या।
सट्टा।
सल लगाएपछि त अलिक राम्रो लाग्छ नि।
बुढी मान्छेहरू कसरी आउनुभयो होला हौ सबजना। दिदी
के दाइ तपाईँ टेम्पो निकाल्नु हो?
कराउनु थालिसक्यो।
राख्नु हो? बिस्कुट खाने? खाने? खै thank you भनेको। कहाँबाट आउनुभएको तपाईँहरू? दिल्लीबाट? ए बोलबमको लागि है। के लिनुहुन्छ पानीहरू?
हजुर।
पानीहरू लिनुहुन्छ? खोलिदिनु, एकछिन यिनीहरू खोलिदिनु न हामीलाई।
मेरो नेल्सको कारणले गर्दाखेरि चाहिँ मैले त्यो टेपहरू खोल्नु सकिनँ क्या, अनि उहाँहरूलाई भने, अनि उहाँ दाईहरूले खोलिदिनु भयो।
हस् धन्यवाद तपाईँलाई खोलिदिनु भएकोमा। लिनुहोस् पानी। नानी ल बिस्कुट ल, खाँदैन खाँदैन
दिएन, खान्छ होला त।
लिनुहोस् तपाईँहरू, राखिदिनुहोस् न, लिनुहोस्। व्रत बसेको हो कि होइन तपाईँहरूले? हजुर छैन हो।
छैन तर होला देखि।
कहाँबाट आउनुभएको? सररबाट।
तपाईँहरू कहाँबाट आउनुभएको? कुन ठाउँबाट पूजा गर्न आउनुभएको?
विराटनगर अगाडि हो, नोचा बोले।
बिहानै खाली खुट्टै आउनुभएको रहेछ। लिनुहोस् तपाईँहरूलाई पानी लिनुहोस् न।
ले ले
यो व्रत बस्नेहरूको लागि नै लिएर आएको हो क्या मैले खासमा। लिनुहोस्। ए नानी, यो सानो मान्छे नानी। हजुर, एक बोतल पानी
साथी सब गेलै छै हेरे के खैबे ने करै छियै।
लिनुहोस्।
आ साथी सब खोजै छै। हमरा के खिलाबै छियै आ पाप के लेतै? हमे लेबै सबटा।
मैं तो नहीं समझ रहा हूँ, क्या बोल रहे हैं आप लोग?
हम लोग बोलते हैं कि पाप धर्म करता है, हम लोग धर्म करता है, हमको खिलाता है।
ऐसे ऐसा मत बोलो। ये व्रत बस्ने के लिए मैंने आप लोगों को चोखो मन से सेवा तो नहीं, थोड़ा थोड़ा। कितना क्युट क्या इसको
मैले उहाँहरूले बोलेको बुझिनँ, उहाँहरूले मैले बोलेको बुझेको छैन। म के भनौँ भनौँ भएर कन्फ्युज भएँ क्या।
साथी सब खोजै छै, अखन धरि खैबो ने केलियै कुछो नहि। कते छै कते छै। की करबै के जवान घर पर घर।
मेरा घर धरान, इधर है, इधर है, उधर उधर, हाँ धरान में। आप लोग पैदल में आ गए हैं पूछने के लिए? गाड़ी में।
बस में, बस में।
नमस्ते। चिसो लिनुहुन्छ? लिनुहोस् न। होइन, किन्नु पर्दैन क्या, व्रत बस्नेहरूको लागि हो। लिनुहोस् न त पानी। लिनुहोस् न। एकचोटि यता भिडियो भएर आइरहेको युट्युब च्यानल छ है, त्यसको लागि। लिनुहोस्, तपाईँको लागि पनि। तपाईँहरूको लागि पानी।
के गर्छ?
कहाँबाट आउनुभएको पूजा गर्न? कहाँबाट आउनुभएको? ए, इटहरीको घरबाट। बिस्कुट पनि हाल्नु ल, उचाल्नु न, हुँदैन। यहाँ बिस्कुट एक दुईवटा हालिदिनु त यहाँ।
गाडी।
अझै हाल्नु। हामी मम्मी र म चाहिँ मिलेर। पैसा पर्दैन तपाईँहरू।
उता बोलाउनु हुँदैछ।
क्या बोल रहे हैं?
सबैले बोलाउँछ त।
धरम कमासी होइन, यो लिँदैन म। रोटी छैन।
पैसा देऊ त, पैसा
गाडी आयो है साइडमा।
उता पनि बोलाउँछ, उता पनि बोलाउँछ। त्यति धेरै मान्छे भएको भिडमा यति धेरै हल्ला, म त केही नसुनेको क्या। अहिले यहाँ भिडियो एडिटिङ गर्दा मात्रै थाहा पाएँ। मेरो मम्मीको चाहिँ चप्पलै चुडेछ अनि खल्च्याङ खल्च्याङ गरेर हिँडिराख्नु भएको छ कि चप्पल घिसार्दै। ठिक्क मैले ट्राफिक दाइलाई भेटेँ। अनि त्यस्तो अब मान्छेहरू पूजा गर्न आउँदाखेरि कतिजनाको त झगडा पनि हुन्छ नि त, सुरक्षाको लागि बसिराख्नु भएको त उहाँ चाहिँ ठिक्क उहाँलाई जुस दिएको लिनु मान्नु भएको थिएन, जबरजस्ती भयो भने उहाँको हातमा दिएर म निस्केँ।
सारा बोलबम। त्यसै गरी भर्खरै हाम्रो सहयोग कार्यक्रममा नेताचोक विशाल चौधरी परिवार नेताचोकबाट हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारका कुलपुत्रीको उद्धार भोलि आउने गर्दछ। जय शम्भु बोल बम बोल बम बोल बम। उहाँलाई धेरै धेरै धन्यवाद। बोल बम। शम्भुघाट तथा चौधरी मनोहरा तालिबान हार्दिक अनुरोध गर्दछ। बोल बम जय शम्भु बोल बम।
क्या बोल रहा है?
सबै भक्तहरू भक्तहरूको लामो भिड भएकोले कृपया शान्त र सभ्य भएर आफ्नो पालो सम्पूर्ण भक्तहरूलाई चण्डेश्वर महादेवमा भाग लिइदिन हार्दिक अनुरोध गर्दछौँ। बोल बम बोल बम बोल बम जय शम्भु बोल बम बोल बम बोल बम जय शम्भु बोल बम।
यहाँ चाहिँ यसो मैले सानोतिनो तपाईँहरूको लागि व्रत बस्ने टाढोबाट आउनेहरूलाई चाहिँ जुसहरू ल्याइदिएको छु।
चप्पल मेरो यस्तो फाट्यो, कस्तो चप्पल।
यो खा।
दुईटा बाबु छ, एउटा सानो नानी।
व्रत बस्नेहरूको लागि हो क्या। होइन, अनि एकजना भाल्दै हुनुहुन्छ नि त उहाँ।
यति धेरै मान्छे भएको भिडमा मलाई एकदमै कस्तो गाह्रो भइसकेको थियो। कुर्ता सुरुवालले झन् यति साह्रो गाह्रो बनाइसकेको थियो कि मलाई सम्हाल्नै गाह्रो क्या कुर्ता सुरुवाल।
परिवारद्वारा पितृ उद्धारको लागि हामीलाई रास गर्दछ। उहाँ र उहाँका सम्पूर्ण परिवार तथा कुलपुत्रीहरूको उद्धार भलो कामना गर्दछ। जय शम्भु बोल बम बोल बम बोल बम।
भन्नु कसरी भन्नु? बिस्कुट ल्याएर बिचरा मेरो हिन्दी तपाईँहरू लिने हो।
ल जाउँ।
पानी दिउँ भनेको त। पानी दिनुहुन्छ? पैसा पर्दैन। होइन, एउटा एउटा लिनुहोस् न।
दिनु न त एउटा पनि।
पर्दैन पैसा। पैसा पर्दैन, लिनुहोस् न। पानी लिनुहुन्छ?
पानी दिनुहुन्छ तपाईँहरू? पानी दिनुहुन्छ?
होइन, ठिकै छ।
आमा लिनुहुन्छ तपाईँ?
भयो भयो।
बड़ा हरामी हो बेटा।
अब चाहिँ यहाँबाट हामी निस्केको पिण्डेश्वरी मन्दिरबाट, किनभने बहिनी पनि अलिकति सन्चो छैन, राम्ररी छैन। नानी ऊ त्यहाँ त अनि थोरै चेन्ज पैसाहरू अझै यहाँ चेन्ज अलरेडी बनाएर आएको थियो कि लिनुहोस्। अब चाहिँ पानी पनि पर्दैछ, यहाँबाट हामी निस्किनेवाला छौँ। अब मैले त्यस्तो धेरै चाहिँ मैले सकिनँ, किनभने मसँग नै अति बजेट छैन भनौँ न त्यस्तो धेरै सहयोग गर्नका लागि। ए पानी पऱ्यो क्या, पानीमा भिजेँ क्या, पानी पऱ्यो गाइज। कसरी जाने होला, घर जानु पऱ्यो भनेको पानी पऱ्यो। हेर्नु गाइज, रुखको मुनि बसिरहेको छु, पानी अलिकति हल्का सेभ भइरहेछ। कस्तो डेन्जर पानी परिरहेको छ। टाढा टाढाबाट होइन धरानमा पिण्डेश्वरी मन्दिर भनेर पूजा गर्न आउनुहुन्छ, खाली खुट्टै त्यस्तो तातो घामबाट अगाडि नै हिँडेर आउनुहुन्छ क्या उहाँहरू चाहिँ। अब एक दिन अगाडि नै हिँड्नुहुन्छ उताबाट होइन, यहाँ धरान आइपुग्नुहुन्छ क्या पिण्डेश्वरीमा पानी चढाउनको लागि चाहिँ। आफूले सक्दो, अब त्यस्तो धेरै त सक्दिनँ, नर्मली व्रत बस्नेहरूलाई चाहिँ मैले जुसहरू पानीहरू, तिर्खा लाग्छ नि त व्रत बसिरहेको हुन्छ, खाली पेटमा हिँडिराखेको हुन्छ नि, त्यही भएर जुस र पानी चाहिँ ल्याएर उहाँहरूलाई दिएको हो। उता पर बस्नु होला, पानी साह्रो यहाँ क्यामेरै भिज्यो।
फोन चाहिँ के गर्ने हो?
पानी चाहिँ भन्नुहुन्छ भने यति धेरै पर्यो, आउँदा आउँदै पनि भिजेर हेर्नु न यहाँ यस्तो यस्तो चिसो भइरहेछ। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। मैले जति सक्दो राम्रो ट्राई गर्नु खोजेँ, अब तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेन भने त अब के भन्नु होइन। फेरि फेरि नयाँ नयाँ भिडियो हेर्नका लागि सब्सक्राइब गरिराख्नुहोला सबैजनाले। खेला bye, love you all guys, tata.